गोर्खा जनमुक्ति मोर्चा विमल गुटका नेता बीपी बाजगाईलाई हिज दार्जीलिङ नगरपालिकाबाट फर्किरहेको समय पक्राउ गरेकोमा गोर्खा राष्ट्रिय नारी संगठन जीएनडब्ल्यूओले घोर विरोध जनाएको छ। यसका साथै बीपी बाजगाईलाई चाँडोभन्दा चाँडो रिहाई गर्नुपर्ने माग जीएनडब्ल्यूओले उठाएको छ।
सम्पूर्ण टिभी च्यानल हेरेर बसिरहनु भएको जनतालाई मबाट नमस्कार। विशेष आज तपाईको समक्षमा आउनुको कारण हिजो दार्जिलिङ सहरमा जुन घटना घट्यो त्यो अनैतिक अगणतान्त्रिक भएको छ। गणतन्त्र देशमा प्रत्येक नागरिकले बोल्न पाइन्छ अनि चुनावतिर पनि उठ्न पाइन्छ। यदि चुनाव जितेका कुनै पनि प्रतिनिधिले आफ्नो जनताको आकांक्षा पूरा गर्नु नसकेको खण्डमा उसले आफ्नो पदबाट यान गरेर अर्को पार्टीमा पनि सामेल हुन सक्छ। यो एउटा संवैधानिक अधिकार हो। र यसरी नै हिजो दार्जिलिङ नगरपालिकाका 17 जना पार्षदहरूले आफ्नो एक अलग्गै जुट बनाएर 17 जनाको एउटा गुट बनाएर vote of no confidence chairman महोदयलाई बुझाएर फर्किँदा जब बाटोमा गोजामुमोको प्रवक्ता श्रीमान बीपी बाजगाईलाई पुलिसले पक्राउ गर्यो। यो एकदमै यो पक्राउ गरेको अगणतान्त्रिक भएको छ र हामी सम्पूर्ण जेएनडब्ल्यू परिवार यसको घोर विरोध गर्छौं। यसरी नै अशान्ति फैलायो भने जनतामा अशान्ति, पहाडमा अशान्ति। हेर्नुहोस्, हिजो हामीले कस्तो राम्रो मार्जिनले जित्यौं र पनि हाम्रो अध्यक्ष महोदयले केटाहरूलाई, जेएनडब्ल्यूलाई, जेएनएफलाई, युथहरूलाई कन्ट्रोल गरेर अहिले विजय जुलुस मनाउनु पायौँ। नमनाऊ, पहाडमा शान्ति छ, फेरि पनि तिमीहरू आक्रोशमा आएर उत्तेजित भएर तिमीहरूले केही नारा लाउला, केही बिगार गर्ला, त्यसले गर्दा शान्ति पहाडमा शान्ति बहाल गर्नुपर्छ भनेर उहाँले भन्नुभएको थियो। त्यही आदेश लिएर हामी बसिरहेका छौँ। र म फेरि पनि पुलिस प्रशासनलाई अनुरोध गर्दछु, तपाईँहरूले राम्रो छानबिन गरेर कुनै पनि कसुर बेगर, किनभने बीपी बाजगाईको त हामी कसुर देख्दैनौँ हिजो, यो त उसको अधिकार थियो नि त। जब नगर पार्षदहरूले भोट अफ नो कन्फिडेन्स बुझाएर फर्किँदाखेरि उहाँलाई पक्रिनु यो अनैतिक भएको हामी अनुभव गर्छौँ। सम्पूर्ण जनताले पनि डर बोकिरहेको छ र फेरि पनि पहाडमा यस्तो प्रकारले अगणतान्त्रिक काम गरेर डर, भय, त्रास नफैलाइदिनुहोस् भनेर म अनुरोध गर्दछु। धन्यवाद।